देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तपाईँ तमाम साथीहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। काठमाडौँको कोटेश्वरबाट कलङ्कीसम्म यात्रा तय गरेका छौँ। काठमाडौँ उपत्यका परिक्रमा गर्ने रिङ रोड कोटेश्वर कलङ्कीको पछिल्लो सडकको अवस्था के कस्तो छ भनेर हामी जस्ताको तस्तै जानकारी दिनको लागि अगाडि बढ्दैछौँ। कोटेश्वरतिरबाट यो रिङ रोड पछिल्लो समय डिभाइडरहरूमा पनि रङरोगन गरेको छ, तसर्थ चिटिक्क देखिएको छ। कलङ्की कोटेश्वर खण्ड हामी देखाउनका लागि यसरी नै उपस्थित हुँदैछौँ। के कस्तो छ सम्पूर्ण जानकारी उतासम्म जस्ताको तस्तै भिडियो सामग्री देखाउनेछौँ। अब भने हामी यो बालकुमारी पुलमा आइपुग्यौँ। यो बालकुमारी पुलबाट पारी कटिसकेपछि चाहिँ ललितपुर जिल्ला आरम्भ हुन्छ। यो पुल सीमा रहेको छ ललितपुर र काठमाडौँको। यो डिभाइडरहरूमा रङरोगन गरेको छ, चिटिक्क बनेको छ। अस्ति नै यहाँतिर माटो टिपेको थिएन, सरसफाइ गरेको थिएन, माटो चाहिँ सफा गरेछ, टिपेछ, तर माटो टिपेर यो डिभाइडर माथि नै राखेछ। हेर्नुहोस्, ओहो, यो त कस्तो अशोभनीय देखियो। माटो चाहिँ यहाँबाट हटाउनु पर्ने हो। यो डिभाइडरहरूमा सबै रङरोगन गरेको छ, तर क्यामेरामा त्यति स्पष्ट नदेखिएला। यसरी माटो चाहिँ सडकबाट चाहिँ माटो उठाएछ, सफा गरेछ, तर फेरि डिभाइडर माथि नै जम्मा गरेर राखिएको अवस्था रहेछ। यहाँ पनि थुपारिरहेछ। यो माटो पनि सबै टिपेर लानुपर्ने हो। मान्छे क्रस गर्ने आकाश पुल, तर कहिलेकाहीँ मानिसहरू यो तलबाट नै बाटो काट्ने गर्छन्। आकाशे पुलबाट देखिएको दृश्य पनि एकैछिन हेर्नुहोला, माथिबाट मैले कैद गरेको छु र यो दृश्य हेरौँ। यहाँनिर चाहिँ बाटो काट्ने ठाउँ रहेको छ, तर बाटो काट्ने ठाउँ यस्तै रहेको छ, त्यहाँ बिचमा सानो प्वाल परेछ। यहाँबाट चाहिँ अब हामी ओभरपासमाथि जान्छौँ, ओभरपासतिरबाटै जान्छौँ। ओहो, मानिसहरू हेर्नुहोस् त, यसरी बाटो काट्नु भएन। ओहो, यो त असुरक्षित तरिकाले बाटो काटिरहेछन्। ल हेर्नुहोस् त, यो एकदम डेन्जर जोनबाट, खतरनाक जोनबाट मानिसहरू पैदल यात्रा गरिरहेका छन्। ओहो, मानिसको चेत खुल्नु पर्यो हजुर, चेत खुल्नु पर्यो। मानिसको चेतना चाहिँ एकदम अभिवृद्धि हुनु पर्यो। र अब हामी ओभरपास माथि आइपुग्यौँ। ओहो, ओभरपासको छेउछाउ चाहिँ हेर्नुहोस् है, यो छेउछाउ एकदमै फोहोर जम्मा भएछ, यो पनि सफा गर्नुपर्ने देखियो। यसको भिडियो त हामीले थुप्रै बनाइसकेका छौँ। यो निर्माण सके लगतै अहिले यहाँ माथि जाममा बस्नु पर्दैन। ओहो, यहाँ बालुवै बालुवा जम्मा भएछ, गिट्टी जम्मा भएछ, मसिनो रोडाहरू, मानिसले पानी पिएर बोतलहरू यहाँ फालेछ। ओहो, यो सफा गर्नुपर्ने देखियो। सडक विभाग र मातहतका निकायले यो सफा गर्नु पर्यो। ल हेर्नुहोस् त, ओहो, यो सडकमा अनि डिभाइडरमा मात्रै रङरोगन गरेर भएन नि, यहाँ त यी बाइकहरू त चिप्लेर लड्न सक्छ। ल हेर्नुहोस्, यो चाहिँ ग्वार्कोको आकाशे पुल रहेको छ। यो आकाशे पुलबाट पनि हामी दृश्य देखाउँछौँ, हेर्नुहोला। आमामामा, यहाँ चाहिँ हेर्नुहोस्, आकाशे पुलमाथि मान्छेले यो कुनसम्मको यो हद हो, यहाँ हेर्नुहोस्, आफ्नो भान्सामा तयार भएको फोहोर चाहिँ यहाँ फालेको छ। यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, यो र यस्तो छ यहाँतिर फराकिलो छ। कलङ्कीसम्मको सम्पूर्ण दृश्य चाहिँ आज देखाउने हो। सरर ल हेर्नुहोस् है। आहा, पछिल्लो समय रिङ रोड एकदमै गजबको बनेको छ, राम्रो बनेको छ, चिटिक्क बनेको छ। जे होस् यो राम्रो पक्ष हो, क्या कायदाको छ, एकदमै राम्रो। सादो बाटोमा चाहिँ जाम भयो साथीहरू। जाम त खुल्न त खुलिरहेछ, पर अब यो भ्याउँछ कि भ्याउँदैन, फेरि अर्कोचोटि बस्नु पऱ्यो भने चाहिँ गाह्रो हुनेछ। ग्वार्कोमा त जुन ओभरपास जुन संरचना बनेर त्यहाँ जाम बस्नुपर्ने स्थिति हुँदैन माथिबाट आउने सवारी साधनहरूलाई भने। यहाँ सादो बाटोमा चाहिँ एकदमै जाम हुन्छ, जाममा रोकिनु पर्ने स्थिति हुन्छ। अझ बिहान बेलुका मानिसहरूको आफ्नो ड्युटीमा जाने बेला, ड्युटी छुट्ने बेला चाहिँ अत्याधिक जाम हुन्छ। दिउँसो पनि जाम नै हुन्छ। हुन चाहिँ फेरि बलिहाल्यो यहाँ मानिसलाई अगाडि बढ्दा बढ्दै धेरै गाडी पास हुनै पाउँदैन। अब यहाँ रोकेर बस्नुपर्ने भयो अब तातो घाममा। र यहाँ जाम खुलिसकेको छ। जाम खुलिसकेपछि अगाडि बढौँ। हो, गाडीहरूको जाम त धन्न यो बत्ती बलेर सजिलो भएको छ। यतातिर जाम देख्न सक्छौँ, अलिकति धेरै जाम त छैन, अलिकति केही बेर रोक्नुपर्ने हुन्छ। उयो सानो डिभाइडरहरूमा रङरोगन गरेको छ। रङरोगन गरिसकेपछि चिटिक्क भएको छ, सफा भएको छ। तर जतिसुकै सफा भए पनि हजुरहरू यो बाटोमा यात्रा गर्दाखेरि चाहिँ चस्मा मास्क लगाएर यात्रा गर्नुपर्ने हुन्छ, किनकि धुलो चाहिँ उडिरहेकै हुन्छ। धुलो न्यूनीकरण भएको, धुलो नउड्ने भन्ने कुरा चाहिँ हुँदैन। आहा, राम्रो छ हजुर, वाउ, एकदमै राम्रो देखिएको छ दृश्य, एकदमै गजबको छ। रोडहरू दिनै सफा गऱ्यो भने, माटो जम्न दिएन भने चाहिँ सफा हुने हो, धुलो धुवाँ चाहिँ नउड्ने हो। यो महालक्ष्मी स्थान चोकमा पनि केही बेर त बस्नै पर्ने हुन्छ र यहाँ खासै धेरै समय चाहिँ बस्नुपर्ने हुँदैन। यहाँ ट्राफिक बत्ती चाहिँ छैन, यहाँ ट्राफिक प्रहरी चाहिँ बसिरहेको हुन्छ। र अब हामी महालक्ष्मी स्थान चोकबाट अगाडि बढ्छौँ। यो हेर्नुहोस् है, यो मानिस आवात जावात गर्नका लागि, पैदल यात्रु काट्नको लागि बनाउन खोजिएको पुल अलपत्र छ। यसको बारेमा त हामी बारम्बार राखिसकेका छौँ। हेर्नुहोस् न, यहाँ कता कता चाहिँ तेर्स्याउँछ, कता कता तेर्स्याउँछ। ओहो, यहाँ हेर्नुहोस् त, त्यो आकाशे पुल नबन्दाखेरि यसरी जोखिमपूर्ण तरिकाले मानिस चाहिँ जथाभावीबाट बाटो काट्नुपर्ने स्थिति भएको छ। पुलहरू चाँडो नबन्ने, चाँडो नबनाउने, ठेकेदार भाग्ने, भाग्ने ठेकेदारलाई चाहिँ कारवाही नगर्ने, यो प्रशासन पनि के भन्नु के भन्नु, नेपालमा यस्तै भइरहेको छ। यहाँतिर चाहिँ बढारेको रहेनछ, यो डिभाइडरमा चाहिँ रङरोगन गरिएको रहेनछ, यो जुन बिचको मूल डिभाइडरमा यो पनि रङरोगन गर्छ केही समयपछि। यो पनि थुप्रो भइसक्यो, अलपत्र छ यो पनि। यहाँतिर ढुङ्गा माटो जम्या छ। यो एकान्त कुना हो, यातायात कार्यालय यहाँ रहेको छ। यो सबै कर तिर्ने गाडीहरू, प्रदूषण चेक जाँच गर्ने गाडीहरू यहाँ रोकिराखेका छन् रोडमा नै। हेर्नुहोस् त, यत्रो यातायात कार्यालयको एउटा पार्किङको पनि व्यवस्था छैन, एउटा चौर छैन यो देशमा, यस्तै त छ, के गर्ने। पछिल्लो समय काठमाडौँ उपत्यका परिक्रमा गर्ने यो रिङ रोड कोटेश्वर कलंकी चाहिँ निकै सफा भएको छ। यो चिनिया ठेकदार कम्पनीले बनाइसकेपछि पनि अहिलेसम्म राम्रो नै रहेको छ, गजबको छ भनौँ। फोहोर जम्मा भएको छ, एकजना महानुभाव त्यहाँ चाहिँ पल्टिरहनु भएको रहेछ। सडकमा बस्ने महानुभावहरूलाई सरकारले व्यवस्थित गर्नुपर्ने हो। यो निकै निकम्म भएको छ। हामी ललितपुरको यो नखुदो बाटो स्थित आइपुग्यौँ। नखुदो बाटो पनि अस्तव्यस्त हुन्छ यहाँ। बिहान कार्यालय जाने समय र छुट्ने समय दिउँसो पनि अस्तव्यस्त नै हुन्छ सवारी साधन। यस्तो ठाउँमा ट्राफिक बत्ती पनि जडान गरिएको छैन अहिलेसम्म। यस्तो जुन अस्तव्यस्त हुने ठाउँमा यो चौबाटो चोकमा त ट्राफिक बत्तीहरू जरुर राख्नुपर्ने हो। ट्राफिक बत्तीहरू राखिएको छैन। ट्राफिक प्रहरीको इसाराले सवारी साधनहरू व्यवस्थापन गर्नुपर्ने स्थिति रहेको छ यहाँनिर। यस्तो छ, जतातताबाटै सवारी साधन आएपछि यो चोकमा चाहिँ कसरी जाम व्यवस्थापन हुन्छ, ऊ कोही कताबाट छिर्ने कोही कताबाट छिर्ने, यस्तो भइरहेको छ। र हामी नखुदो बाटो चोकबाट अगाडि बढिसकेपछि ललितपुरको बागडोल क्षेत्र आउँछ र यहाँ चाहिँ तल आकाशे पुल रहेको छ। आकाशे पुल माथिबाट तीव्र गति मापन हुन्छ है मित्रहरू। यो रोडमा लुकेर ट्राफिक प्रहरीले तीव्र गति मापन गरिरहेको हुन्छ, हजुरहरूले थाहै पाउनुहुन्न। माथिबाट स्पिड चेकिङ गरिरहेको हुन्छ अनि तल चाहिँ चोकमा चाहिँ अन्य ट्राफिक प्रहरीहरूले रोकेर तपाईँहरूलाई तुरुन्तै गरिहाल्छ। यो पुलमाथि छ ट्राफिक प्रहरी। यो तीव्र गति मापन गर्नु एकदमै राम्रो विषय पनि हो। चाहिँ तीव्र गतिमा हाँक्दैनन्, सुरक्षाको हिसाबले एकदमै राम्रो हो। र यो रिङ रोडमा 50 भन्दा माथि गुडाउन पाइँदैन। यसको गति लिमिट चाहिँ क्षमता चाहिँ 50 रहेको छ यो रिङ रोडमा। धोबीघाट चोकमा ट्राफिक बत्ती रहेको छ। यहाँनिर ट्राफिक बत्तीले काम गरिरहेको अवस्थामा सजिलो हुन्छ पैदल यात्रुलाई पनि सवारी चालकलाई पनि। आहा, एकदमै राम्रो देखिएको छ है, सडक सफा छ। कोही कोही ठाउँमा अब फोहोरहरू जम्मा भएको छ, फोहोर जम्मा भएको ठाउँमा सफा गर्नु पर्यो। अनावश्यक उम्रेका झारपातहरूलाई सफा गर्नु पर्यो। यस्ता ठुला बोट बिरुवालाई गोडमेल गर्नु पर्यो। यो कामहरू चाहिँ गर्नै पर्दछ। जे होस्, आजकल काठमाडौँ उपत्यकाको मौसम पनि एकदमै सफा छ, क्लियर छ, घाम लागेको छ, घमाइलो छ। पारी अग्लो स्थानबाट हामीले हिमाल देख्न सक्छौँ। कसरी बाटो काटेको अब के भन्ने, यहीँ घुमाइदिन्छन्। जे होस् राम्रो छ। यतातिर क्या हरियाली भएको छ हेर्नुहोस्। बोट बिरुवा यसरी रोप्दाखेरि माथि फुल पनि फुलेको छ। सडक यो यस्तो रहेको छ। अनि अर्को एउटा विडम्बनाको कुरा के छ भनेदेखि यो यत्रो रिङ रोड, यो काठमाडौँ उपत्यका परिक्रमा गर्ने, काठमाडौँ र ललितपुर परिक्रमा गर्ने उपत्यका, भक्तपुर त यसले परिक्रमा गर्दैन, ललितपुर र काठमाडौँको भूभाग पुरै परिक्रमा गर्छ कि मुख्य सिटी परिक्रमा गर्छ। अनि यो बिचमा यो यत्रो सडकमा यहाँ रातिको समयमा चाहिँ सडकमा बत्ती छैन, पुरै अँध्यारोमा यात्रा गर्नुपर्ने हुन्छ। त्यतिकै त फराकिलो बाटो छ, फराकिलो बाटो भइसकेपछि कतिपयले तीव्र गतिमा हाँक्छन्, आफ्नो गति सीमितभन्दा ओभरमा तीव्र गतिमा हाँक्ने गर्दाखेरि मानिसहरूले चाहिँ बाटो काटिरहेको जीवजन्तुले बाटो काटेको चाहिँ सवारी चालकहरूले देख्न पाइँदैन। त्यसकारण दुर्घटना हुने सम्भावना अत्याधिकै हुन्छ यो बाटोमा। र यो यत्रो बाटोमा चाहिँ सडकमा बत्ती राख्नुपर्ने हो, पुरै अँध्यारो हुन्छ। सडकमा बत्ती भयो, उज्यालो भयो भने सवारी चालकहरूले टाढैबाट पनि मानिसले बाटो काटिरहेको छ अथवा जीवजन्तुले पनि बाटो काटिरहेको छ भने देख्न सकिन्छ अनि दुर्घटना हुनबाट जोगिन सकिन्छ, जोगाउन सकिन्छ। यो गाडी हेडलाइटले मात्रै त हुँदैन नि, सडकमा त अनिवार्य बत्ती चाहिने हो, बत्ती छैन। यो प्रशासनले यो बत्ती जोड्न जरुरी छ। अब हामी बल्खुमा आइपुग्यौँ यति बेला। यो बल्खुको पुल हो, बागमतीको पुल। हामी पुल माथिबाट गुडिरहेका छौँ। यो चोकबाट, बल्खु चोकबाट कोटेश्वरतिरबाट आउँदा राइट लाग्यो भने कालीमाटीतर्फ पुग्न सक्छौँ। सिधै जाँदाखेरि हामी कलङ्कीतर्फ, चोकबाट लेफ्ट जाँदाखेरि हामी दक्षिणकाली फर्पिङ हुँदै हेटौँडा पनि जान सकिने बाटो। धेरैजसो दुई पाङ्ग्रे सवारी साधनहरू नै देख्न सकिन्छ। सडक अब बढाउने ठाउँ छैन। अझ यो रिङ रोड त फराकिलो छ, अब भित्री बाटोहरू त अस्तव्यस्त अत्याधिक जाम हुन्छ। अब बल्खुबाट अगाडि बढ्दैछ। बल्खु चोकबाट अगाडि बढिसकेपछि यहाँ पनि एउटा पुल अलपत्र छ, हेर्नुहोस् पुल, हेर्नुहोस् यो अलपत्र पारिरहेको छ। मानिसलाई बाटो काट्नुपर्ने यहाँ जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, जोखिमपूर्ण तरिकाले यो चाहिँ पुल नबन्दाखेरि माफियाहरूले यो पुल किन बनाएन अनि जुन समयमा निर्माण गर्न नसकेपछि त्यो कम्पनीको सञ्चालकले किन कारवाही गरिएन, कालो सूचीमा किन राखिएन, कम्पनी किन खारिजीको व्यवस्था गरेन, लाइसेन्सको खारिजीको व्यवस्था गर्नुपर्छ। यसरी लापरवाही गर्ने मानिसहरूको। यो खुल्ला छ, चोक चोकमा मात्रै हो केही बेर रोकिनु पर्ने, अन्यथा यो कोटेश्वर कलंकी खण्डको सडकमा भने जाम बस्नुपर्ने स्थिति हुँदैन। अब जाम बस्नुपर्ने केही समय रोक्नुपर्ने भनेको बल्खुमा, त्यसै गरी सादो बाटोमा मात्रै हो, ग्वार्कोमा अहिले बस्नुपर्ने स्थिति छैन ओभरपास प्रयोग गरेर जाँदाखेरि। यसरी हामी खाल्डो खुल्ली नभएको बाटोमा अनि सफा बाटोमा आनन्दले यात्रा गर्न सक्यौँ भने कति कायदा हुने थियो। ठाउँमा त खाल्डो खुल्ली छ। यो सर्भिस लेनमा यहाँ बनाएको छैन, बिजोग छ यो। फेरि खसी बजार छेउको यो माथिल्लो सर्भिस लेन कोही ठाउँमा चाहिँ बनाएको छैन, अल्पत्र छोडिराखेको छ। अब राम्रो छ, चिटिक्क छ भनेर मात्रै के गर्नु, कोही कोही ठाउँमा हरि बिजोग बनाएर राखेको छ। यस्तै त छ हजुर, के गर्ने। खसी बजारमा आइपुग्यौँ। कबाडीहरूको कर सङ्कलन गर्ने ठाउँ रे यो। अब ट्रक पुरै यहाँ जनशक्तिले पुरै चेक गरेर ट्रकमा के छ, कबाडी सामान छ कि छैन भनेर चेक गरेर बाटोमै कर उठाइदिन्छन्। गजब। ल हेर्नुहोस्, अब हामी कलंकी लगभग आइपुग्यौँ। पर कलंकी चोक हो यो। अन्डरपास मुनिबाट अब स्वयम्भू बस पार्कतिर जानुपर्ने छ भने चाहिँ यो अन्डरपासतिरबाट जानुपर्ने हुन्छ, तलबाट। अन्यथा कालीमाटीतिर त्यसगरी नागढुङ्गातिर जानुपर्ने हो भने चाहिँ यो छेउको लेनमा आउनुपर्ने हुन्छ। आहा, आज मौसम पनि एकदमै राम्रो छ, क्लियर छ, गजबको छ है। अब हामी ठिक कलंकी चोकमा आइपुग्यौँ। ठ्याक्कै यो तलको अन्डरपास हो, यो कलंकी चोक रहेको छ। कोटेश्वरतिरबाट आउँदा राइट लाग्यो भने हामी कालीमाटीतिर जान सक्छौँ। अनि यो सिधै चाहिँ जान मिल्दैन, कि राइट जानु पर्यो कि लेफ्ट जानु पर्यो। यसरी यतातिर यो नागढुङ्गा क्षेत्रतर्फ जाने गाडीहरू, त्यसै गरी यता राइट चाहिँ जान सक्छौँ हामी। यो कलंकी चोक, कलंकी चोकबाट बिदा लिन्छौँ। हवस् त, नमस्कार।